नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता। नेपाल निवास कोटेश्वरमा शनिबार दिउँसो भएको भेटमा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल भएको जानकारी। नेपालसँग केही दिनअघि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि उहाँकै निवास पुगेर गर्नुभएको थियो छलफल। पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने नेकपा एमालेका नेताहरूको प्रतिबद्धता। पार्टीलाई एकताबद्ध बनाउन सम्पूर्ण ध्यान केन्द्रित गर्ने निष्कर्ष निकालिएको विघटित पार्टी एकता कार्यदलका सदस्यहरूको प्रतिक्रिया। पार्टीलाई एकताबद्ध बनाउने आम चिन्ता र सरकारलाई सम्बोधन गर्न स्थायी समितिका नेताहरूबीच अनौपचारिक छलफललाई अघि बढाइएको नेता गोकर्ण विष्टको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूबीच आपसी सहकार्य जारी राख्ने सहमति। ओली निवास बालकोटमा ओली र महन्त ठाकुर पक्षबीच समसामयिक विषयमा छलफल भएको जसपा नेता शरद सिंह भण्डारीद्वारा जानकारी। जसपाको आधिकारिकता विवाद निर्वाचन आयोगमा विचाराधीन अवस्थामा। जसपाको ठाकुर पक्षले पनि शेरबहादुर देउवालाई विश्वासको मत नदिने। सर्वोच्च अदालतको फैसलालाई हेर्ने दृष्टिकोणमा पनि दुवै पक्षबीच समानता रहेको नेता भण्डारीको भनाई। सरकारमा सहभागी दलहरूबीच समान रूपमा मन्त्रालय बाँडफाँड हुनुपर्ने जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षको माग। संविधान संशोधन, नागरिकता विधेयक, कार्यकर्ताको रिहाई र मुद्दा फिर्तालाई सम्बोधन गर्ने प्रतिबद्धता आउनुपर्ने अडान। दुई खेमामा विभाजित जसपाको यादव पक्षको शनिबार बसेको संसदीय दलको बैठकमा बहुमत सांसद उपस्थित भएको दावी। आइतबारदेखि सुरु हुने संसदको बैठकमा सत्तापक्षमा बस्ने निर्णय। नेपाली कंग्रेस संसदीय दलको बैठक आइतबार बस्ने। प्रतिनिधि सभा पुनर्स्थापनापछि पहिलो पटक बस्न लागेको हो दलको बैठक। आइतबार प्रतिनिधि सभा बैठक बस्नु अघि संसद भवन नयाँ बानेश्वरमा संसदीय दलको बैठक बस्ने कंग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालद्वारा जानकारी। यसअघि प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहेको कंग्रेस अब सत्तारूढ दलका रूपमा संसदमा भूमिका निर्वाह गर्ने। आफ्नै बाबु 70 वर्षीय कमान सिंह तामाङलाई कुटपिट गरी हत्या गरेको अभियोगमा काभ्रे भुम्लो गाउँपालिका 9 धेरैनी बस्ने 40 वर्षीय सत्य भन्ने दुर्गा तामाङ पक्राउ। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा साझा उम्मेद्वार तय गर्न कोइराला परिवारमा कसरत सुरु। कोइराला परिवारका तीन नेता शनिबार लन्च मिटिङमा बसे। महामन्त्री शशाङ्क कोइराला निवास महाराजगञ्जमा शशाङ्क शेखर र सुजाता कोइराला बीच साझा उम्मेद्वार चयनबारे छलफल। कोइराला नेताहरूबीच आसन्न महाधिवेशनमा संस्थापन इतरबाट साझा उम्मेद्वार बनाउने विषयमा छलफल केन्द्रित। यस्तै क्रियाशील सदस्यता छानबिनमा देखिएको समस्या र निर्धारित मितिमा महाधिवेशन सम्पन्न गर्ने विषयमा पनि आसन्न महाधिवेशनमा कोइराला परिवारका तिनै नेताले सभापतिमा उम्मेदवारी दिने तयारी। नेत्री सुजाता कोइरालाले सहमति बन्ने अवस्था आए आफू पछि हट्ने भने पनि शशाङ्क र शेखर जुनसुकै अवस्थामा सभापति लड्ने। सत्तारूढ दल नेपाली कंग्रेसको आसन्न 14 महाधिवेशनका लागि क्रियाशील सदस्यहरूको छानबिन अन्तिम चरणमा। केही दिनमै बाँकी रहेका केही जिल्ला र क्षेत्रको पनि छानबिन गरेर प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई बुझाउने निर्णय। पार्टीको 14 महाधिवेशनमा 8,52,000 क्रियाशील सदस्यको एन्ट्री भएको क्रियाशील छानबिन समितिद्वारा जानकारी। नेपाली कंग्रेसले पार्टीका केन्द्रीय सदस्य तथा क्रियाशील सदस्यता छानबिन समितिका सदस्य श्याम घिमिरेमाथि आक्रमण गर्नेलाई कडा कारवाही गर्ने। घिमिरेमाथि आक्रमण गर्ने सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का सभापति बालकृष्ण बस्नेत र त्यसमा संलग्न अनेक कार्यकर्ताहरूलाई कारवाही गर्न पार्टीको अनुशासन समितिलाई निर्देशन। घटनामा संलग्न नेता कार्यकर्ताहरूलाई 24 घण्टाभित्र स्पष्टीकरण लिई 3 दिनभित्र कारवाही गर्न सभापति शेरबहादुर देउवाको निर्देशन। क्रियाशील सदस्यता छानबिन समितिलाई सहयोग गर्न पनि पार्टीको सिंगो पंक्तिलाई आह्वान। बस्नेत नेतृत्वको टोलीले शुक्रबार बिहान घिमिरेमाथि समितिको कार्यालयमै पुगेर गरेको थियो हातपात। प्रदेश नम्बर 2 मा नेकपा माओवादी केन्द्रबाट 2 जना मन्त्रीले लिए शपथ। भरत शाहले आन्तरिक मामिला तथा संचार मन्त्री र रुबी कर्णले राज्यमन्त्री पदमा लिनुभएको हो शपथ। शाहलाई प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराज र कर्णलाई मुख्यमन्त्री लालबाबु राउतले गराउनु भएको हो शपथ।
माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउन शुक्रबार मन्त्री ज्ञानेन्द्र कुमार यादव र राज्यमन्त्री सरोज सिंह कुशवाहाले दिनुभएको थियो राजीनामा। यसअघि मुख्यमन्त्री राउतले महन्त ठाकुर पक्षका मन्त्री र 3 राज्य मन्त्रीलाई बर्खास्त गरेर कंग्रेसलाई सरकारमा गराउनु भएको थियो सहभागी। संचार क्षेत्रको साझा समस्याबारे संचार उद्यमीहरूको साझा संस्था मिडिया अलायन्स नेपालले गरायो अर्थमन्त्रीको ध्यानाकर्षण। मिडिया क्षेत्रलाई राहत हुने गरी कार्यक्रम अघि बढाउन अलायन्सको जोड। भेटका क्रममा कोरोना महामारी लगायतका कारणले संचार उद्योग संकटमा रहेको बताउँदै मिडियालाई संकटबाट जोगाउन राज्यले पहल गर्नुपर्नेमा जोड। मन्त्री शर्मा समक्ष मूलधारका संचार गृहलाई धितो राखेर न्यूनतम ब्याजदरमा यथाशक्य चाँडो ऋण उपलब्ध गराउन अलायन्स प्रतिनिधि डाक्टर विजय पौडेलको माग। सरकारी विज्ञापन बोर्ड मार्फत एकद्वार प्रसारणमा लैजान र कर तथा किस्ता तिर्ने म्याद बढाउन माग। सम्बन्धित मन्त्रालयसँगको छलफलपछि छिट्टै नै संचार क्षेत्रलाई राहत हुने कार्यक्रम अघि बढाइने मन्त्री शर्माको प्रतिबद्धता। शनिबार दिउँसोदेखि मनसुन थप सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। शनिबार राति, आइतबार र सोमबारसम्म वर्षा हुने सम्भावना रहेको महाशाखाको अनुमान। अबको 3 दिन पश्चिम तराईमा बढी पानी पर्ने तथा पहाड र हिमाली क्षेत्रमा तुलनात्मक रूपमा कम पर्ने मौसमविदको अनुमान। मनसुन थप सक्रिय भएकाले केही नदी तथा खोलामा बाढीको जोखिम बढ्ने भएकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाको आग्रह। पछिल्लो 24 घण्टामा 1875 जनामा कोरोना संक्रमण पुष्टि। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,14,248 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क। शनिबार 2164 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 6,30,407 पुगेको मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा थप 21 जनाको मृत्यु भएसँगै 9,527 जनाको मृत्यु भएको तथ्याङ्क। अहिले देशभर 25,952 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। काठमाडौँ महानगरपालिकामा कोभिड-19को संक्रमण दर बढेर 20% पुग्यो। एक हप्ता अघिसम्म 9%मा झरेको संक्रमण दर अहिले 11% बढेको महानगरपालिकाबाट जानकारी। जेठ तेस्रो साता परीक्षण गरिएका मध्ये 70%लाई संक्रमण देखिएको तथ्याङ्क। पछिल्लो समय संक्रमण दर निरन्तर उकालो लाग्ने अवस्थामा रहेको महानगरपालिकाको जनस्वास्थ्य महाशाखा प्रमुख हरिबहादुर कुमारको भनाई। जनघनत्व बढिरहेकाले खोप अभियानलाई छिटो र प्रभावकारी रूपमा अघि बढाउनु पर्ने महानगरपालिकाको भनाई। उत्तरी गोर्खाको चुम्नुब्री गाउँपालिकामा हेलिकप्टर मार्फत कोरोना भाइरस विरुद्धको खोप ढुवानी। शनिबार सिमरी केयरको हेलिकप्टर मार्फत 3000 डोज भेरोसेल खोप गाउँपालिका लगिएको गोर्खा प्रशासनद्वारा जानकारी। कालीगण्डकी करिडोर सडकको बेनी जोमसोम सडक खण्डका निर्माण कम्पनी ओमकारेश्वर कन्स्ट्रक्सनका इन्जिनियर र सुपरभाइजर प्रहरीको नियन्त्रणमा। पहिरोले आवजावतमा शास्तिपछि स्थानीयको अनुरोधलाई समेत व्यवस्था गर्ने ठेकेदार कम्पनीका कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरीद्वारा जानकारी। काठमाडौँको पूर्वोत्तर भेगका 3 नगरपालिकाको 20,000 रोपनी जग्गा एकीकरण गरेर नयाँ शहर विकास गरिने। ल्यान्ड पुलिङ गरी विद्युत, टेलिफोन र इन्टरनेटका तार भूमिगत गरेर व्यवस्थित शहर निर्माण गरिने शहरी विकासको आयोजना। प्राकृतिक प्रकोपबाट बच्न पर्याप्त मात्रामा खुला क्षेत्र र नदी किनारमा बाढी नआउने गरी तयार शहरका रूपमा स्थापित गर्ने गरी काम अघि बढेको जानकारी। कागेश्वरी मनोराको केही वडा, गोकर्णेश्वरको केही वडा र शङ्करापुर नगरपालिकाको वडा नम्बर 9 को जग्गा एकीकरण गरेर नयाँ शहर बनाउने तयारी। काठमाडौँ नागढुङ्गाबाट नियन्त्रित लागु औषध डाइजोपाम 17 एम्पुल, नोर्फिन 17 एम्पुल, फेनार्गन 17 एम्पुल र नाइट्रावेट 44 ट्याब्लेट सहित 2 जना पक्राउ। पक्राउ पर्नेहरूमा सर्लाही लालबन्दी नगरपालिका 8 बस्ने 26 वर्षीय अर्जुन कुमार सरकार र सर्लाही शेरपुर नगरपालिका 4 बस्ने 21 वर्षीय मनिष माझी रहेको जानकारी। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 6579 नम्बरको बसबाट उनीहरूलाई फेला पारी पक्राउ गरिएको प्रहरीको भनाई। सुनसरी बराह क्षेत्र नगरपालिका 2 रेल लाइन बस्ने 28 वर्षीय कृष्ण घिमिरेको करेन्ट लागेर मृत्यु। आफ्नै घर वरिपरि हात्ती रोक्न लगाएको तारमा करेन्ट लागेर गम्भीर घाइते भएका उनको शनिबार बिहान उपचारका क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। विगत 3 वर्षदेखि लक्ष्य अनुसारको राजस्व वसुलीमा सफल हुँदै आएको भैरहवा भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षमा लक्ष्य पार।
आर्थिक वर्ष 2077-78मा भैरहवा भन्सार कार्यालयले गरेको छ 113% राजस्व असुली। यस वर्ष 79 अर्ब 65 करोड राजस्व असुली लक्ष्य पाएको कार्यालयद्वारा 1 खर्ब 12 अर्ब राजस्व असुली। भैरहवा भन्सार कार्यालय निर्यात लक्षित भन्सार नरहेको कारण यहाँबाट न्यून रूपमा निर्यात हुने गरेको कार्यालयको भनाई। सामाजिक सञ्जालमा फैलिरहेको कोभिड-19 विरुद्धको सूचनाले मानिसहरूको ज्यान लिइरहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। कम खोप दर भएका ठाउँमा संक्रमण विस्तार भइरहँदा महामारीबारेका मिथ्या सूचना नियन्त्रण गर्न फेसबुक विफल भइरहेको व्हाइट हाउसको टिप्पणी। हाल कोभिड-19 को कारण बढिरहेको मृत्यु र संक्रमण दर विशेष गरी कोरोना भाइरसबाट सुरक्षा नअपनाएका मानिसहरूमा देखिएको उल्लेख। चालु आर्थिक वर्षको 11 महिनामा करिब 9 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रियो। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स 12.6%ले बढेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क। कोभिड-19 को महामारीले वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि रेमिट्यान्समा ठूलो असर नपरेको ब्याङ्कद्वारा जानकारी। चालु आर्थिक वर्षको जेठसम्ममा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 59.9%ले घट्यो। युरोपमा भारी वर्षापछि आएको बाढीले जनजीवन अस्तव्यस्त। पश्चिम युरोपका मुलुकहरू बाढीको चपेटामा। बाढीमा परेर अहिलेसम्म कम्तीमा 120 जनाको मृत्यु भइसकेको बीबीसीमा उल्लेख। जलवायु परिवर्तनसँगै जुझ्नका लागि ठोस कदम चाल्नुपर्ने जर्मन चान्सलर एन्जेला मर्केलको भनाई। बाढी आउनुका विभिन्न कारण रहे पनि जलवायु परिवर्तनका कारण बढ्दो तापक्रमले यसलाई गम्भीर र विनाशकारी बनाएको मौसम एजेन्सीहरूको भनाई। पश्चिमी युरोपमा एक शताब्दी यताकै भीषण वर्षा भएको युरोपेली मौसम एजेन्सीको तथ्याङ्क। म्यानमारमा भएको आन्दोलनका क्रममा 75 जना बालबालिका मारिएको संयुक्त राष्ट्रसंघद्वारा जानकारी। गत फेब्रुअरीदेखि म्यानमारमा सैनिक शासन विरुद्ध भएको आन्दोलनका क्रममा ती बालबालिका मारिएको प्रतिवेदन सार्वजनिक। करिब 1000 भन्दा बढी पक्राउ परेको राष्ट्रसंघीय बाल अधिकार समितिद्वारा जानकारी। सेनाले नियन्त्रणमा लिएर पनि यातना दिँदा अधिकांश बालबालिकाको मृत्यु भएको समितिको प्रतिवेदनमा उल्लेख। लामो समयको आन्दोलनका कारण म्यानमारमा आगामी दिनमा 40,000 भन्दा बढी बालबालिकाहरू कुपोषणको शिकार हुने पनि राष्ट्रसंघको प्रक्षेपण। फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपमा नेपाल खेल्नबाट वञ्चित भएपछि खेलाडी निराश। महिना दिनदेखि तयारी गरिरहेको नेपालको अवसर गुम्दा खेलाडी निराश भएको कप्तान अरुणा शाहीको भनाई। कोरोना भाइरसको रेड जोनमा नेपाललाई समावेश गरेका कारण आयोजकले प्रतियोगितामा समावेश नगरेको मुख्य प्रशिक्षक जगदीश भट्टको भनाई। एसियन च्याम्पियनसिप आगामी अगस्त 29 तारिकदेखि सेप्टेम्बर 5 तारिकसम्म हुँदै। प्रतियोगिताबाट बाहिर रहेका नेपाल र भारतलाई एबीसीले आयोजना गर्ने प्रतियोगितामा उच्च प्राथमिकता दिइने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।